हेलो गाइस, सेवा दर्शन नमस्ते, this me मनि राई भ्लग है गाइस। तपाईँहरू सबै आराम हुनुहुन्छ होला।
है गाइस। ल यो चाहिँ हाम्रो हङ्सी शिवम कम्पनीमा फलाएको आँप यो तरिकाको छ है गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ जताततै लटरम्म आँपहरू फलेको छ है गाइस। ल यो चाहिँ नेपालकै सबैभन्दा ठुलो cement factory the Hangsi Shivam company है त गाइस। ल बवाल छ आँपहरू तपाईँ देख्नुहुन्छ। हाम्रो सिसिआर अफिसदेखि लगभग क्यान्टिनसम्म नै यस्तो चट्ट आँपको बगान राखिएको छ। यो चाहिँ हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ नि, यति सानो हाँगाहरूमा पनि होइन, बोटमा पनि कति धेरै आँपहरू फलिरहेको तपाईँ देख्नुहुन्छ। यो चाहिँ एकदमै बवाल छ है। अस्ति चाहिँ अझ योभन्दा धेरै थियो, यसको 33% चाहिँ अस्तिको हावाहरूले पनि झाऱ्यो होला। दुई दिन हावाहरू एकदम चलेको बेला चाहिँ भुइँभरि आँपै आँप झरेको अवस्था थियो। र पनि अब यो चाहिँ लगभग लगभग तयारी भइसकेको अवस्थामा छ है। यो हेर्नुहोस् गाइज, ल वा बवाल छ आँप त, देख्नुहुन्छ यस्तो हरामी छ नि त गाइज होइन। ल हेर्नुहोस् गाइज, यो अगाडि यति सानो बोटमा होइन पातभन्दा धेरै आँपै फलेको छ है। ताना तुनी झुन्डिरहेको तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त कति धेरै फलेको छैन, लटरम्म एकदम हेर्दै रहर लाग्दो फलेको छ है आँपहरू चाहिँ एकदम। ल हेर्नुहोस् गाइज, ल अब यो केही समयपछि चाहिँ यो पूर्ण पाक्ने अवस्था देखिएको छ। त्यसपछि चाहिँ दराम दराम खानुपर्छ है गाइज। ल त्यसपछि दराम दराम टिपेर खाने हो यो आँपहरू, यस्तो बवाल छ होइन।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you
ल है गाइज, यो चाहिँ हाम्रो नवलपुर सर्दीमा अवस्थित द हङ्सी शिवम कम्पनीको वरिपरि रोपिएको हाम्रो आँपको बिरुवाहरू अहिले चाहिँ भयङ्करै फलिरहेको अवस्था छ है। यति धेरै आँपहरू फलेको छ, यति सानो सानो बोट बिरुवाहरूमा पनि टन्न आँप फलेको अवस्था छ। अब केही समयपछि चाहिँ यसलाई चाहिँ चटक्क टिपेर होइन सम्पूर्ण स्टाफहरूलाई बाँडिने व्यवस्था गरिनेछ है त। यता चाहिँ अलिक बेग्लै किसिमको आँप पऱ्यो के हो, प्रायः एकदम घाँस मात्रै देखिरहेछ, आँपहरू त्यति फलेको छैन यहाँ चाहिँ। त्यति भन्दा पनि कुनै कुनै बोटमा त फलेको पनि छैन। यस्तो बोटहरू चाहिँ यस्तो रहर लाग्दो कि हरियो ज्याममा परेको छ, तर कति बोटहरूमा चाहिँ एक दाना नै नफलेको अवस्था भने कुनै कुनैमा चाहिँ तान्तुङ अलिअलि झुन्डिरहेको अवस्था देख्न सकिन्छ गाइस। ल सर र यो किसिमको छ है हाम्रो हङ्सी शिवम कम्पनीमा चाहिँ हाम्रो कम्पनीले नै यो चाहिँ रोपेको बिरुवाहरू हो। टक्क ल यसमा चाहिँ अलिकति फलेको अवस्था देखिएको छ। यो चाहिँ अलिकति बेग्लै बिरुवा पनि रहेछ, यो सानो बिरुवा पनि अलिअलि फलेको देखेँ, अरू चाहिँ खासै फलेको छैन। अब यो अरू त पोहोरको साल पनि फलेको थिएन, यसपालि पनि फलेको अवस्था छैन, आउने साल पनि खासै फल्ला जस्तो देखेको छैन है त गाइज। ल
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way.
देख्नुहोस् त तपाईँ पनि यस्तो मजाले फलेको छ, एकदम मिठो छ है आँप चाहिँ। यसको लटरम्मै फलेको छ है, बोटले थाम्नै नसकेको अवस्थामा छ है त। ल यो चाहिँ पोहोरको साल त राम्रो फलेको थियो, यसपालि फलेन छ। ल गाइज, ल बवाल छ।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
यसो गर्दै हामी आँपको बोट बिरुवाहरू छोडेर चाहिँ हामी केराघारीतिर आइपुग्यौँ है गाइज। ल केराहरू पनि कम्पनीले एकदम धेरैभन्दा धेरै उत्पादन गरिरहेछ। तपाईँ अगाडि चक्क देख्नुहुन्छ मकैहरू पनि रोपेको अवस्था छ, फर्सीहरू पनि टन्न फलेको अवस्था छ है गाइज। ल यो चाहिँ कृषि उत्पादन क्षेत्र हो, योभन्दा उतापट्टि अझ बवाल सागसब्जी लागेको अवस्था छ है त गाइज। ल यो चाहिँ हाम्रो क्यान्टिन एरिया, क्यान्टिन हो हाम्रो यो चाहिँ। गर्दै हामी सट्ट डोमेटरी होस्टेलतर्फ हामी लागेको छौँ। सबैजना भर्खरै सेफ्टी ट्रेनिङ लिएर फर्किँदै हुनुहुन्छ। यता पनि देख्नुहुन्छ भर्खरै सेफ्टी ट्रेनिङ दिएर सबैजना आफ्नो रुमतिर घरतिर फर्किरहेको अवस्था छ। टक्क तपाईँ बाँसको अक्सिजनहरू लिनु एकदम राम्रो, स्वास्थ्यको लागि एकदम फाइदा अरे होइन। चट्ट यो किसिमको अगाडि देख्नुहुन्छ बाँस चाहिँ वल्लो जेबी पल्लो जेबी धेरै छ है त गाइस। ल टक्क पारेर यो अगाडि देख्नु भएको चाहिँ हाम्रो एचआर अफिस हो।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look.
यसो गर्दै हामी चाहिँ अहिले डोमेटरीतिर जाँदैछौँ है, हाम्रो होस्टेलतर्फ। यो चाहिँ हाम्रो हङसिबम कम्पनीको स्टाफहरू बस्ने होस्टेल हो। यहीँ घर नजिक भएको लोकलहरू चाहिँ आफ्नो घरै जानुहुन्छ भने अलिक टाढा टाढा घरबाट आवजावत गर्नु नभ्याउने स्टाफहरू चाहिँ होस्टेलमा बस्ने व्यवस्था गरिएको छ। होस्टेल पनि एकदम कम्पनीले एकदम राम्रो व्यवस्थित गरिदिनु भएको छ। प्रत्येक रुममा एसी र हिटरको व्यवस्था छ। त्यसपछि बाथरुममा तातो पानी र चिसो पानीको नि एकदम राम्रो व्यवस्था, प्लस प्रत्येक रुममा बालिजिनको सिजी कम्पनीको टिभीहरूको नि व्यवस्था गरिएको छ। एकदम सुविधा सम्पन्नयुक्त होस्टेलहरू पनि उपलब्ध गराइदिएको छ हाम्रो स्टाफहरूको लागि हङसिबम कम्पनीले। यो चाहिँ गर्वको साथ भन्नुपर्दा खुसी लागेको छ है त गाइस। ल यस्तो गर्दै हामी चाहिँ टक्क अब होस्टेलतर्फ लाग्यो। यो अगाडि देखिएको चाहिँ होस्टेल हो है गाइस। ल यो दुइटै होस्टेल हो। टक्क होस्टेलतिर प्रवेश गरिँदैछ। साथीहरू चाहिँ यहाँ थाकल खाइरहेको अवस्था।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away, 'cause every time I wake up I feel like it's Monday. Something's going wrong.
Finally म होस्टेलभित्र प्रवेश गरिसकेको छु। मेरो चाहिँ एक तला माथि है, दोस्रो फ्लोरमा चाहिँ मेरो रुम छ। म एकदम जाँदैछु रुमतिर गाइस, चट्ट पारेर। एकदम गर्मी छ चाहिँ। आज चाहिँ हाम्रो सेफ्टी मिटिङ थियो, मिटिङबाट चाहिँ भर्खर फर्केको अवस्था। म चाहिँ मेरो रुम होस्टेल पुग्न लागेँ है गाइस। ल ल फाइनल्ली म मेरो रुम आइपुगेँ। म रुमभित्र प्रवेश गरेँ त। सर्वप्रथम लाइट अन गरौँ। ए भर्खरै उठेर गएको। एकदम मेरो रुमहरू चाहिँ एकदम भद्रगोल छ है गाइस। यो चाहिँ मेरो बाथरुम हो, सबै भद्रगोल छ बाथरुम पनि। त्यसो गर्दै यो चाहिँ मेरो मास्टर बेडरुम है गाइस। ल है टक्क टेबलतिर भद्रगोल छ सामानहरू, त्यति मिलाउनु भ्याएको छुइनँ भन्दा नि अल्छी लागेर पनि होला। अगाडि टक्क तपाईँ देख्नुहुन्छ चट्ट यो किसिमको। चट्ट यता मेरो लुगा कपडाहरू सुकाउने ठाउँहरू छ, एकदम भद्रगोल छ, मिलाएर राख्नु समय भन्दा नि अल्छी, अलि अल्छी छ नि त,
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
त्यही भएर यस्तो छ है त गाइस। ल गाइस फाइनल्ली रुम पनि आइपुग्यो। टिभी हेर्दै अब एकछिन चाहिँ रिल्याक्स लिनु पर्ला, फेरि 11 बजीतिर उठेर फेरि खाना खानु जानु नै छ। ल
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away.
As you fade away.
Yeah, I'm about to fade away. Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Got a build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You want to love me? Well then baby I have a taste. All the highs and the lows, no, you'll never be the same. I don't really
त्यत्तिकै एउटा भिडियो बनाएको, अब के कस्तो लाग्छ तपाईँहरूलाई? कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। ल है गाइस, एकदम गर्मी बढेको छ, त्यही भएर तपाईँहरू पनि सुरक्षित भई पानी टन्न खानुहोस्, आफ्नो सुरक्षा आफै गर्नुहोस्। पानी चाहिँ एकदम धेरैभन्दा धेरै खानु होला है, अनि स्वस्थ रहनु होला, मस्त रहनु होला, बेस्ट रहनु होला। फेरि अर्को भिडियोमा भेट्नेछु। सबैलाई आफ्नो ख्याल गर्नु होला। Bye bye, love you all.